काठमाडौँका मेयर बालेन शाह बुधबार बिहानै स्थानीय निर्वाचनका आफ्ना प्रतिस्पर्धी तथा पूर्व मेयर केशव स्थापितलाई भेट्न चुच्चेपाटी स्थित उनको निवासमा पुगे।
एउटा चाहिँ फुच्चे बालेन शाह भन्ने रहेछ, त्यो त अन्तर्राष्ट्रिय ठग रहेछ।
मेयर निर्वाचित भएपछि बालेन पहिलोपटक स्थापितलाई भेट्न पुगेका हुन्। स्थापितले भन्छन्, म त ध्यान गर्ने तयारीमा थिएँ, श्रीमतीले बालेन आएको छ भनिन्। स्थापितले भने, उनलाई मैले डाकेको होइन, बिहानै ढोका ढकढकाउँदै आइपुगे, मैले कफी खुवाए। बालेनले उम्मेद्वार बन्नु अघि पनि स्थापितसँग कुराकानी गरेका थिए। निर्वाचन प्रचार प्रसारका क्रममा दुईजनाको भेट भएको थियो। बालेनले आशीर्वाद मागेका थिए, स्थापितले सफल इन्जिनियरको नाम दिए। निर्वाचनकै बेला बालेनलाई फटाहा भन्न धरी स्थापित पछि परेनन्।
त्यस्तो कुराहरू उहाँले गर्दै हुनुहुन्छ भने हामीले अझ त्यसलाई पोजिटिभली ल्याएछौँ। जस्तै कुनै कुनै ठाउँमा चाहिँ 70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव स्थापितजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या, भनेको त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद केशव स्थापित बुवालाई।
जवाफमा बालेनले आफ्नो प्रचार गरिदिएको भन्दै स्थापितलाई ब्रान्ड एम्बेसडरको पगडी थमाइदिए। निर्वाचनदेखि यस्तो नोकझोक चलिरहेको बालेन र स्थापित बीच बुधबार करिब एक घण्टाको कफी वार्ता भयो। मैले अबदेखि सोधेर आउने चलन चलाउनु, बाटैबाट आउने होइन भनेको छु, स्थापितले भने। विषय किटान गरेर आउनु, अनुमति लिएर आउनु, कार्यालयमा चिट काटेर आए जस्तो होइन, यो त मेरो घर हो, this is my house. Balen सुरुमा सोफाको पल्लो छेउमा बसेको र पछि आफूले सँगै बसालेको स्थापित बताउँछन्। उनी सोफाको पल्लो छेउमा बसेका थिए, मैले मेरै छेउमा बस भने, स्थापितले भने। कालो कफी खुवाए, पाकेको अन्डा खाऊ भनेको खाएन, बालेनसँगै आउनेले भने खाए। स्थापितका अनुसार झन्डै एक घण्टा बसे पनि बालेन खासै बोलेनन्। सँगै आएका उनको सचिवालयका व्यक्तिहरूले धेरै जिज्ञासा राखेको स्थापितले बताउँछन्। धेरैजसो जिज्ञासा फोहोर व्यवस्थापन, महानगरको बागदर कार्यालय नयाँ बनाउने कि रेस्टोफिट गर्ने, फुटपाथ पसल कसरी व्यवस्थापन गर्ने लगायतका विषयमा केन्द्रित थिए। फोहोर व्यवस्थापनको कुरा गर्न खोजेको मैले बुझेँ। आशय बुझेर मैले यो मेरो काठमाडौँ हो, म मेरो काठमाडौँ सुध्रिएको हेर्न चाहन्छु, उनले भने। 3 महिनाभित्र काठमाडौँको फोहोर व्यवस्थापन गर्न सक्छु भनेर सुनाए, स्थापितले भने। यति भनेपछि बालेन कसरी जाउँ त भनेर सोध्छन्। स्थापितले भन्छन्, अहिले तिमी हिँडेको बाटो गलत छ, तिमी उल्टो बाटो हिँडिरहेका छौ, बाटो सच्याएर अगाडि बढ्नु। त्यसपछि फोहोर व्यवस्थापन कसरी अगाडि बढ्ने भनेर सुझाव दिएको स्थापितले बताउँछन्। बालेनले दिएको सुझाव उद्धृत गर्दै उनले भने, काठमाडौँको 100% फोहोर व्यवस्थापन निजी क्षेत्रले गरिरहेको छ। कसले कहाँ फोहोर सङ्कलन गर्छ भन्ने महानगरसँग रेकर्ड छैन। एउटा घरको पनि फोहोर महानगरले उठाउँदैन। उनले अगाडि भने, महानगरले कुहिएको र नकुहिएको फोहोरको डस्टबिन छुट्याउने भनेको छ, तर फोहोर छुट्याउने ठाउँमा महानगरको पहुँच छैन। निजी क्षेत्रले काम गरिरहेको ठाउँमा प्रवेश गरेर डस्टबिन दिन्छु भनेर हुन्छ। डस्टबिन फ्याक्ट्री कता छ, कसले बाँड्ने हो? महानगरको बजेटमा पनि यो कुरा छैन। त्यसैले यो विषयमा प्रवेश नगर, निजी क्षेत्र जसले गर्छ उसलाई सम्मान गर, स्थापितले भने। महानगरले कुहिएको र नकुहिएको फोहोर छुट्याउन निजी क्षेत्रलाई नै प्रस्ताव राख्नुपर्ने स्थापितको सुझाव थियो। निजी क्षेत्रमा 20 देखि 22 वटा कम्पनीले फोहोर उठाइरहेका छन्। उनीहरूलाई फोहोर छुट्याउन र मल कारखाना स्थापना गर्न 5 करोड रुपैयाँ दरले ऋण दियो, अनुदान होइन। यति गर्न सक्यो भने उनीहरू आफै फोहोर छुट्याउँछन् र कोहिने फोहोरबाट मल बनाउँछन्। फोहोर मैला निजी क्षेत्रले सङ्गठित ढङ्गले काम गरिरहेका छन्। महानगरले उनीहरूलाई नै सम्मानका साथ काममा लगाउनुपर्छ, स्थापितले भने। उनले फोहोर मैलाको परिमाण गर्न टेकुको सङ्कलन केन्द्र ट्रान्सफर स्टेसनमा हाइड्रोलिक कम्प्रेसर प्रयोग गर्नु सुझाव दिएका छन्। एउटा इनार जस्तो बनाएर त्यसमा कम्प्रेसन गरेपछि फोहोर 10% झर्ने उनको भनाइ थियो। यसरी कम्प्रेसन गरेपछि फोहोरको चक्का बन्छ, उनले भने। बजारको 6 महिनाको फोहोर कम्प्रेसन गर्दा 1 महिना जति मात्र हुन्छ, त्यसले प्रेसर घट्छ, चाहिएका बेला त्यसबाट फोहोर छुट्याउन सकिन्छ। टेकुको ट्रान्सफर स्टेसन वरपरका 50 घर जति जग्गा अधिग्रहण गर्न पनि स्थापितले सुझाव दिएका छन्। टेकुमा पहिलो फोहोर मैला राख्ने ठाउँ बनाउँदा घर थिएन, पछि सस्तो जग्गा किन्दै मान्छेहरू घर बनाए। त्यहाँको 50वटा घर अहिले बजार मूल्यमा अधिग्रहण गर्नुपर्छ। अनि त्यो ठाउँ प्लास्टिकबाट ऊन बनाउने कम्पनीलाई भाडामा देऊ, मल बनाउने कम्पनीलाई भाडामा देऊ, मेटल उद्योग, कागज उद्योगलाई त्यहीँभित्र काम गर्न देऊ। निजी क्षेत्रलाई भाडामा दियो भने महानगरको लगानी पनि उठ्छ, उनले भने। टेकुमा हेटौडा काठमाडौँ रोपवेको 30 रोपनी जति जग्गा भएकाले त्यसलाई प्रयोग गर्न सकिने स्थापितको भनाइ छ। त्यो सहकारी जग्गा हो, त्यहाँ ठूलो टहरा पनि छ।
त्यो ठाउँमा अहिले नै निजी कम्पनीलाई मल कारखाना सञ्चालन गर भनेर भाडामा दिन सकिन्छ। त्यही ठाउँमा फोहोरलाई हाइड्रोलिक कम्प्रेसन गर्न सकिन्छ। नेपाल सरकारबाट निर्णय गराएर त्यो जग्गा महानगर मातहत ल्याउने हो भने फोहोर भण्डार गर्ने ठाउँ बन्छ। यति सबै गरेपछि बेचेको फोहोर मात्र होइन, ल्यान्डफिल साइज लैजाने हो। यसो गर्दा अहिले फोहोर 5% मात्र सुक्खा रूपमा डस्टबिन साइजमा जान्छ। यो 3 महिनामै पुरा हुने काम हो। स्थापितले बालेनलाई दिएको सुझाव सुनाए। उनले अगाडि भने, फोहोर मैला व्यवस्थापन गर्न महानगरलाई स्रोत अभाव छैन। 10 अर्ब रुपैयाँ विद्यासुन्दर शाक्यले राखिदिएका छन्। त्यसमध्ये 2 अर्ब फोहोरमा लगानी गर्दा हुन्छ। सिस्डोल ल्यान्डफिल साइजको फोहोरबाट पनि प्लास्टिक निकाल्न सकिने र व्यवस्थापन गर्न पार्क बनाउन सकिने उनले बताएका थिए। सिस्डोलमा पार्क बनाएर स्थानीय जनतालाई उपहार दिने हो भने तिमी त्यहाँको हिरो भइहाल्छौ। स्थापितले बालेनलाई भने, गर्नुपर्ने काम यही हो। मेरो फोटो खिचेर केशव स्थापित कहाँ गएर मैले ज्ञानगुण लिए भन्नु पर्दैन। घर पछि डुल्ने अनि फोटो पोस्ट गर्ने कामले महानगरलाई कहीँ पुर्याउँदैन। काठमाडौँले यस्तो मान्छे खोजेको होइन। कुराकानीको क्रममा बालेनले कुनै टिपोट गरेनन्। उनी पुरै अवधि मुठी बाँधेर मौन बसे। सँगै आएकाहरूले नै धेरैजसो प्रश्न सोधेका थिए। सुकुम्बासी व्यवस्थापन कहाँ कसरी गर्ने भनेर उनीहरूले प्रश्न गरे। स्थापितले जवाफ दिए, खोला छेउका कतिपय ठाउँ मैले खाली गराएको हो। मैले धेरैजनासँग संवाद गरेको हो, तर सुकुम्बासीको विषय बुझेको छैन। उनले भने, अहिले त्यसमा हात नहाल। फुटपाथ पसल व्यवस्थापनका लागि आफूले महानगरमा छँदा गराएका अध्ययन हेर्दा हुन्छ। उनले भने, फुटपाथ कसरी व्यवस्थापन गर्ने भनेर मैले महानगरमा छँदा 20-30 वटा अध्ययन गरेको थिएँ। त्यसको रिपोर्ट महानगरमै होला, खोजेर अध्ययन गर्नु। स्थापितले बालेनलाई भने, रिपोर्टले भने जस्तो एप्रोच समाउनु। आफूले विभिन्न विषयमा सल्लाह सुझाव दिँदा पनि बालेन सुन्ने र अमल गर्ने मुडमा नदेखिएको स्थापितको सुझाव छ। मैले बालेनलाई सुन्ने मुड चाहिँ देखिएन। उनले भने, ऊ भरिभराउ भएर आएको थियो। यसो फोटो खिच्ने, मिडियामा हाल्ने मुड देखिन्थ्यो। उनको यसै मुड देखेर तिम्रो काम गर्ने शैली भएन भन्दै आफूले हप्काएको पनि स्थापितले बताए। यसरी नै काम गर्ने हो भने तिमीले काठमाडौँ बिगार्छौ भनेको छु। स्थापितले भने, मैले उसलाई सबभन्दा पहिला फोहोर व्यवस्थापनको समस्या समाधान गर्न भनेर सुझाव दिएको छु। कुराकानीको क्रममा बालेनका सहयोगीहरूले पछिल्लो समय उठेका आलोचनाहरूको प्रसङ्ग पनि झिकेको स्थापितले जानकारी दिए। खास गरी बालुवाटारमा मकै पोल्ने व्यवसायीका सामान नगर प्रहरीले जबरजस्ती खोसेर लगेको घटनामा भएको आलोचनाबारे उनीहरू स्थापितको राय सुन्न चाहन्थे। जवाबमा स्थापितले भने, सहरी गरिबले कुनामा मकै बेचेर के हुन्छ, आइसक्रिम बेचेर के हुन्छ, सैलुङको आलु ल्याएर भुटेर बेचे पनि हुन्छ। तिमीले त बरु 10,000 जनालाई रोजगारी दिन्छु भन। यसको निम्ति लगानी गर र उनीहरूबाट दैनिक पैसा उठाऊ। मकै पोल्ने 10,000 वटा आधुनिक मेसिन ल्याऊ। बिक्रेटबाट पेल्न मिल्ने धुवा नआउने मेसिन हुन्छ। त्यस्तो मेसिनले आफै हावा दिन्छ। मकैको खोयाबाट बिक्रेट पनि बनाउन सकिन्छ। त्यस्तो मेसिनबाट मकै पेल्ने व्यवस्थापन गराऊ। उनले काठमाडौँ महानगरको ठिक अगाडि रहेको 11 रोपनी जग्गा अधिग्रहण गर्न पनि सुझाव दिएका छन्। त्यहाँको जग्गा अधिग्रहण गर्ने हो भने दुईवटा राम्रो भवन बनाएर सबै कार्यालय राख्न सकिने स्थापितको भनाइ थियो। पछाडिको घरमा चाहिँ मेयरको अफिस हुन्छ। उनले भने, अहिले एउटा कुनामा एउटा अफिस र अर्को कुनामा अर्को अफिस छ। यसले सुशासन दिँदैन। मेयरको के काम भइरहेको छ भनेर देख्ने अवस्था पनि छैन। सबै कार्यालय एकै ठाउँमा राख्ने व्यवस्थापन गर्नुपर्छ। बालेनलाई आफूले प्रतिवाद नगर्न सुझाव दिएको पनि स्थापितको भनाइ छ। प्रतिवादमा नजाऊ, मेयरको क्षमता भनेको प्रतिवाद गर्ने होइन। स्थापितले भने, मैले सभ्य समाजमा घर घर छिर्ने चलन हुँदैन भनेको छु, तर आएपछि कुरा गर्ने मुडमा आउनु पर्थ्यो।